यो मेरो कट्टु कसले चोरेछ भेट्दैन त?
बालीघरे साइलाको छोराले। लामिछानेजी।
रविजी होइन के रामेजी हो, पर्साईजी।
समझ रहे हो?
ल पर्साईजी, अब भन्नु त, तपाईँ प्रधानमन्त्री हुनुभयो भने के के रुल बनाउनुहुन्छ?
चोक चोकमा श्रीमती राख्ने।
के भन्छ अरू अरू?
पासपोर्ट पनि 5-7 वटा राख्ने।
होइन होला, के हो?
नागरिकता पनि 5-7 वटा राख्ने।
टाइट होइन होला हो।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
भयो भयो, यो कुरा छोडिदिउँ। अब भन्नु, अस्ति तपाईँले एकजना केटीलाई I love you भन्नुभयो अरे, किन?
मैले केही गरेको छैन।
के गरेको छैन हो र? तपाईँले जो अरे।
म त जान्दिनँ।
के जान्दिनँ? तपाईँले जो भनेको अरे, अझ जाने छैन भन्ने।
म जान्दिनँ।
चुप, तै हो, किन गरेछ यस्तो भन अब?
हो चाहिँ के?
ओइ बुढो त रिसायो कि क्या हो? यो कुरा छोडिदिउँ अब, बरु भन्नु त तपाईँलाई नेपाल पुलिस कस्तो लाग्छ?
नेपालको पुलिसको त भरोसा छैन।
भरोसा छैन भने के छ त?
पुलिस भनेको चोर भन्छ।
होइन, यो पुलिसले फेरि के चोरेछ?
चोर भन्छ।
होला होला। टाइट पर्साईजी, तपाईँले त लास्टै ढाँट्नुहुन्छ त यार। दिनमा मान्छेलाई कति ढाँट्नुहुन्छ ल भन्नु त?
पनि कति ढाँट्नु भनेको?
त्यही भनेको के मैले, कति ढाँट्छौ के कति? अनि यो हाम्रो केपी बा, प्रचण्डे, सेरे यिनीहरूले मान्छेलाई लास्टै ढाँटेर थगे के, यिनीहरूलाई के गर्ने होला?
भोक्क पारेर दिनुपर्थ्यो क्या लात्तले।
हो, हान्नु त तपाईँले खै।
तपाईँले किन नहानेको?
अरे सुद्धो, हामीले अलि नमिलेर हो के, कुरा बुझ्नु न।
तपाईँलाई म एउटा कुरो के भन्छु, राति 11 बजी गएर 2 बजी
भन्नु न भन्नु। के गर्ने? 11 देखि 2 बजेसम्म आँप र लिची चोर्न जाने भनेको तपाईँले? चोर्न चाहिँ त्यो चोकभन्दा पल्तिरको घर छ नि, त्यहाँ जानुपर्छ है।
घरको भिडियो छोरीले खिचेको छ।
उँभोली, धन्न तपाईँलाई थाहा रहेछ यार, नत्र त हामी त फसिन रहेछ होइन।
त्यो भिडियो नि केपी ओलीले हेरेको छ।
छोड्दै बाबा, त्यही घरै जाने हो, त्यो केपी बाले केही गर्नै सक्दैन।
क्या बोला तूने?
अनि दाइ, तपाईँले त प्रचण्ड चिमबाट 5 रुपिज सापट्टि लिएको रे, फिर्ता गर्न पर्दैन?
बरु उनीहरूलाई मैले दिएको छु, मैले उनीहरूबाट लिएको छु।
होइन, कति दिनुभयो यार तपाईँले?
अहिले 4 आना पैसा।
यो 4 आना भनेको चाहिँ कति हो फेरि? भयो भयो, यो कुरा छोडिदिनु, बरु भन्नु त तपाईँलाई हर्क सामाङ मनपर्छ कि बालेन शाह?
यो दुइटै मन पर्दैन, दुइटै गनाउने मुखहरू, के कुरा गर्ने यिनीहरू।
ओए चुप, त दन होस् क्या, जे मुखमा आयो त्यही बोल्न लाग्यो हँ?
मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो।
अरे यार, यो मान्छे त के हो के हो यार?
दुर्गा प्रसाई जिउँदो छ, जिउँदो।
हटै जिउँदो छ त, तेरो भिडियो कन्टेन्ट बनाएर हाल्छु के रे।
तपाईँलाई अब पक्रिन्छ भने।
कसले पक्रिन्छ? के गरेछु र मैले पक्रिनलाई?
भोलि बिहान 6 बजी फोन आयो।
अरे पागल, भोलि बिहान 6 बजे फोन आयो होइन, आउँछ भन आउँछ। नहाँस्नु नहाँस्नु, मलाई त होइन बरु तपाईँलाई चाहिँ पुलिसले पक्रिन आउला है, ख्याल गर्नु।
मैले देखेँ क्या पुलिसको हालत हैसियत।
के रहेछ र हो पुलिसको हैसियत? हँ? पुलिससँग डर लाग्दैन र यस्तो भन्दा?
हिजो 60 सालमा आर्मीसँग भिडेको मान्छे पुलिससँग के को पिर बने?
यो मान्छेसँग त बोलेर काम नै छैन के, फेरि मलाई गफमा बेचेर खाइदियो भने थाहा तेरिका।
जागिर छोडेर आएपछि एसपी के भन्छ, दुर्गाजी मलाई जागिर दिनु पर्यो भन्दै आएका छन् मसँग।
टाइट, चुप पागल गफारी अनाथरी बोलेछ बोलेछ, यस्तासँग नि के बोल्नु र, हट, हट, बोल्दिनँ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा।
ल साथीभाइहरू, कस्तो लाग्यो त भिडियो? एक फेर कमेन्टमा भनिदिनु राम्रो नराम्रो भनेर। आजको भिडियो चाहिँ यति नै थियो, अर्को भिडियो भोलि आउँछ, मजाले हेर्नु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु र एक फेर बेल आइकनलाई अलमा राखिदिनु। ल भिडियोमा भेटौँला। जय नेपाल, जय गोर्खा, बाई बाई।